सबै नेपाली खुसी हुनुहुन्छ जहाँसम्म लाग्छ। यहाँहरूले धेरै खड्ग बहादुर जोगी जो दुबईको जेलमा रहनुभएका नेपाली छोरा नेपाल आइसक्नुभयो है भन्ने खुसीको खबर त हेरिसक्नु भएको छ र उहाँलाई भेट्न गाउँबाट काठमाडौँ आत्तिएर उहाँको परिवार र श्रीमती आउनुभएको छ। आज उही दुईजना जोडी जो चाहिँ दुबईको जेलमा रहनुभएका खड्ग बहादुर जोगी जो 55 महिनादेखि उहाँले जेल जीवन बिताएर अहिले नेपाल आउनुभएको छ र गाउँबाट उहाँको श्रीमती पनि श्रीमानलाई काठमाडौँमा भेट्न आउनुभएको छ, लिन आउनुभएको छ। उहाँहरू दुवैजनालाई राखेर आज मैले सम्पूर्ण नेपालीसँग के भयो त यो 55 महिना उहाँको विदेश यात्रापछि उहाँहरूको परिवारमा परेको असर र सबै नेपालीसँग यो मिल्न जुल्न जान्छ, किनभने हाम्रो देशबाट हरेक घरबाट, हरेक ठाउँबाट, हरेक जिल्लाबाट सबै नेपाली विदेश जानु परेको छ। खड्ग बहादुर जोगीको घरमा अत्यन्तै दुःखदायी भयो र सबै नेपालीले त्यही हाम्रो पनि घरबाट कोही न कोही विदेशमा छन्, हाम्रो घरमा पर्दाखेरि कसै न कसैले सपोर्ट गर्नुपर्छ भनेर खड्ग बहादुर जोगीलाई पनि सबैले सपोर्ट गरिदिनु भयो र आज उहाँ नेपाल आउनुभएको छ। यो एउटा खुसीको कुरालाई सबैसम्म पुर्याइदिनु होला। आज 70 महिनापछि खड्ग बहादुर जोगीले आफ्ना श्रीमतीलाई भेट्नुभएको छ। हुन त योभन्दा पहिले पनि भेटघाटको फुटेज मैले हालिसकेको छु भने उहाँहरूको अन्तरकुन्तरका कुराकानी भने आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। दिलबाट बनाएको छु, किनभने यो एउटा राम्रो र खुसीको भिडियो हो, किनभने उहाँ नेपाल आइसकेपछि श्रीमतीलाई भेट्नुभएको सबै नेपालीले हेर्न चाहनुहुन्थ्यो। अब उहाँहरूलाई स्वागत गर्छु, जो यहाँहरूलाई मैले आजको विशेष मेरो लागि खुसीको दिन छ, किनभने आज खड्ग बहादुर जोगीले 70 महिना पछाडि आफ्नो श्रीमतीलाई भेट्नुभएको छ भने उहाँले पनि विदेशको ठाउँमा श्रीमान उतै पो बस्नुहुन्छ कि नेपाल आउन सक्नुहुन्न कि भनेर उहाँहरू डराएर गाउँमा बस्नुभएको थियो। तर त्यो आज सबै नेपालीको मायाको साथले उहाँहरू एकै ठाउँमा एउटै क्यामेरामा र दुवैजनालाई छेउमा हामीले 70 महिनापछि राखेका छौँ। दुवैजनालाई स्वागत छ।
स्वागत छ।
दिदी के छ खबर?
ठिकै छ।
ठिकै छ है।
हजुर,
तपाईँहरूको त हाइट पनि चट्ट मिल्दो रहेछ नि है। कति वर्ष अगाडि विवाह भएको थियो हजुरहरूको? कति सालमा?
2048 सालमा हो।
48 सालमा विवाह भएको थियो है। हजुरको माइत चाहिँ कहाँ हो दिदी?
नजिकै हो, त्यहीँ नजिकै पर्छ।
ए घर छेउमै हो है। श्रीमान वैदेशिक रोजगारमा छोराछोरीहरूलाई पाल्न है, स्कुलहरू पढाउनको लागि र परिवार चलाउनका लागि विदेश जानुभयो।
हजुर
उहाँ विदेशमा नमिठोसँगले फस्नुभयो र उहाँलाई ब्लड मनी तिर्नका लागि रकम सङ्कलन गरियो।
हजुर,
आज उहाँ नेपाल आउनुभएको छ। तपाईँको मनमा कतिको खुसी उब्जाउ भएको छ, किनभने 70 महिनापछि तपाईँले आफ्नो श्रीमानको छेउमा भेट्नुभएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी लागिरहेको छ। तपाईँहरू सबैसँग खुसी लागिरहेको छ। तपाईँहरूले दुःख गरिदिनु भयो, त्यत्रो पैसा सङ्कलन गरिदिनु भयो।
हजुर
तपाईँ घरमा दुईचोटि पुग्नुभयो, उहाँमा बोलाएर आमाकै हातमा 10 लाख पैसा हालिदिनु भयो। तपाईँको व्यक्तिगत 20,000 दिएर जानुभयो।
हजुर।
त्यति बेला धेरै आशा लाग्यो, अब हुने रहेछ, पैसा धेरै धेरै सङ्कलन हुँदैछ, गरिदिनु हुँदैछ भन्ने आशा भयो।
जस्तै तपाईँलाई सुरुवातका दिनमा चाहिँ जस्तै श्रीमान विदेशको जेलमा जानुभयो भन्ने पहिलो क्षण चाहिँ कस्तो भएको थियो? कसले सुनाएको थियो? उहाँले नै सुनाउनु भएको थियो?
उहाँले नै सुनाउनु भयो।
के भनेर सुनाउनु भएको थियो त्यो चाहिँ तपाईँले भनिदिनु पर्यो है त।
मैले सुनाएको थिएँ कि त्यो पनि मसँग पैसा थिएन है त्यतिखेर, त्यो पुलिस स्टेसनमा जति पैसा थियो त्यति उतै उनीहरूले नै दिएनन् है।
हजुर।
त्यस पछाडि मेरो दादा कतारमा हुनुहुने मेरो दाजु अम्बिका प्रसाद जोगी आउनुभयो मलाई खोज्दै खोज्दै सेन्ट्रल जेलमा।
3 महिनापछि मात्रै गर्नुभएको,
त्यस पछाडि भिजिटमा बोलाउनु भयो अगाडि।
हजुर।
त्यस पछाडि म गएँ, मसँग पैसा छैन भनेपछि दाजुले फेरि पैसा राखिदिनु भयो। त्यस पछाडि कार्ड आयो, कति महिना 1-2 महिना पछाडि होला मेरो ख्यालमा भुलेँ मैले।
ए तपाईँ जेल गएको 3 महिना पछाडि श्रीमतीलाई कल गर्नुभयो है घर परिवारसँग?
दाजुले पैसा राखिदिनु भयो। त्यस पछाडि कार्ड आउनु पऱ्यो। त्यसबित्तिकै अब पैसा राख्ने बित्तिकै फोन हुनेवाला ऊ छैन, त्यहाँबाट कार्ड बनिएर आउनु पऱ्यो, फोन सिस्टम सबै बनिएर आउनु पऱ्यो।
हजुर
त्यस पछाडि नम्बर राख्नु पऱ्यो आफ्नो घरको र मात्रै फोन गर्न पाइन्छ।
हजुर।
तकरिबन 2-2.5 महिना 3 महिनामा फोन गरेँ होला मैले, बिर्सेँ।
के भन्नुभएको थियो त्यो बेलामा चाहिँ तपाईँले?
त्यही बेलामा त अब जस्तो अहिले खुसी आएर रुँदैछौँ नि हामी, त्योभन्दा साह्रो रुँदै रुँदै फोन गरेँ। तर केसम्म भने मैले त्यो पनि त्यति प्रष्ट चाहिँ थाहा भएन। म जेलमा चाहिँ आएँ यतिसम्म चाहिँ थाहा छ, यति चाहिँ भनेको थाहा छ, अरू चाहिँ मैले के भने बिर्सेँ।
तपाईँलाई नेपाल आउँछु जस्तो चाहिँ लाग्थ्यो लाग्दैन थियो उहाँहरूलाई सुनाउँदाखेरि चाहिँ?
मलाई त्यो दिन त त्यहाँभित्रको स्थिति, त्यहाँका कैदीहरू देख्दाखेरि मलाई 90% त आउँछु जस्तो लाग्दैन थियो।
आज यो टेकेको धरती नेपाल आमाको धरतीमा आउनुभएको छ, त्यति मात्र नभई तेह्रथुमबाट तपाईँ काठमाडौँ आउनुभयो है भनेर श्रीमतीहरू आत्तिएर आउनुभएको छ तपाईँलाई भेट्न। तपाईँको खुसीको सीमा त मैले सोध्न नमिल्ला, किनकि संसारमा आज सबैभन्दा खुसी को छ भन्दा एकजना खड्ग बहादुर जोगी हुनुहुन्छ, उहाँको परिवार हुनुहुन्छ, श्रीमती हुनुहुन्छ पक्कै पनि, किनभने उहाँहरूको भेटै नहुने थियो होला तर भेट भयो।
अत्यन्तै खुसीको कुरा हो है। दिदी के भन्नुहुन्छ उहाँलाई चाहिँ, अब विदेश पठाउने कि नपठाउने श्रीमान दिदी?
अब त जानुहुन्न, अब उमेर पनि छैन, अब जानुहुन्न होला, उमेरले पनि अलिक डाँडा काट्यो, अब जानुहुन्न।
हजुर, अब बरु सादै खाउँला, गाउँमै बसौँला होइन?
हजुर हजुर, अब चाहिँ नपठाउने।
आमाले के भन्नुभयो? आमाले चाहिँ
आमा धेरै खुसी भइराख्नु भएको छ, छोरो त्यहाँ अब काठमाडौँ झर्नुभयो अरे भन्दा खुसी भइराख्नु भएको छ, कहिले आउँछ भनेर सोधिराख्नु भएको छ।
जस्तै खड्गबहादुर दाई अब गाउँ गएर के गर्ने योजना छ? विदेशमा त तपाईँ 55 महिना जेल जीवन बिताउनु भयो, त्यहाँभित्रका कथा व्यथा सोध्ने भयो भने हरेक दिन तपाईँको लागि अर्थपूर्ण थियो, हरेक दिन कष्टकर थियो। तपाईँले 55 मिनटभन्दा लामो समय पनि लाग्न सक्छ, लामो समय लाग्छ, किनकि तपाईँको त्यहाँका हरेक क्षणहरू तपाईँले भन्न योग्य छन्। त्यति सहज थिएन जेल जीवन, त्यो कटाएर आउनुभएको छ। विगतका दुःखलाई बिर्सिएर, विगतका राम्रालाई सम्झेर अब गाउँमा गएर त्यही आफ्नो पुरानो जिन्दगी जिउनुहुन्छ कि फेरि श्रीमतीले नजा भनेको फेरि परदेश जाने पो आँट छ कि के छ?
होइन, म त्यो विदेश त म अब छोड्दै हो, अन्तिमै हो। मैले त्यतिखेर पनि सोचेको थिएँ कि मेरो पासपोर्ट 2017सम्म थियो, यो पासपोर्ट चाहिँ किन पैसा खेर फालौँ, जति जे जतिको त्यो चाहिँ पुरै सकौँ भन्ने सोच थियो।
हजुर
2017सम्म बस्ने मेरो सोच थियो, तर म 2014मै यो काण्डमा परेँ।
हजुर
तर अब घरमा गएर विदेश जाने होइन, आफ्नै खेतीबारी जे जति छ त्यसमै कमाइ गर्ने, उब्जाउ गर्ने, त्यहीँ खेती लाउने, परिवारका साथ हाँसी खुसी बस्ने, त्यही नै निर्णय गरेको छु मैले।
त्यही गर्ने है। म अलिकति दर्शकसँग जोड्न चाहन्छु, खड्गबहादुर जोगी जब जेल जीवनमा जानुभयो, उहाँलाई नखाएको विष लागेर उहाँ 55 महिना जेल बिताउनु भयो। त्यो जेल जीवन बिताइसकेपछि एउटा परिवारको हामी अहिले हरेक घर परिवारबाट एकजना विदेश जान्छौँ, दुईजना जान्छौँ, मिलेछ भने तिनैजना जान्छौँ। त्यो रहरभन्दा पनि ठुलो हाम्रो बाध्यता छ। उहाँ जेल बसिसकेपछि परिवारमा के के असर भयो त? एक त मानसिक ठुलो असर भयो, सबै रोएर बस्नुभयो 55 महिनासम्म। यहाँहरू यो कल्पनाभन्दा बाहिरको कुरा हो र यहाँहरूकै ठुलो सपोर्टको कारणले आज 55 महिना पछाडि चाहिँ 3 करोड नेपाली मिलेर एउटा खड्गबहादुर जोगीको परिवारलाई हँसाउनको लागि सपोर्ट गरिदिनु हुनेहरूलाई अन्तर आत्मादेखि धन्यवाद। र यो 55 महिनाको अन्तरालमा उहाँहरूको परिवारमा के के कुराहरू चाहिँ गुमे त, म त्यो सोध्न चाहन्छु। किनभने नानी बाबुका पढाइहरू छुटेका कुराहरू हामीले अघिल्लो भिडियोमा त्यति धेरै समावेश गरेनौँ, किनभने खड्गबहादुर दाईलाई नेपाल झिकाउनु थियो, नानीहरूको पढाइको भन्दा पनि ठुलो, आमाको आँसुलाई भन्दा पनि पैसालाई हामीले छिटो सङ्कलन गर्नु थियो, किनभने पैसा तपाईँलाई धेरैभन्दा धेरै सङ्कलन गरिसकेपछि मात्रै तपाईँ नेपाल आउन सक्नुहुन्थ्यो। तपाईँलाई सपोर्ट गर्नेहरू थाहा छैन होला, कति धेरै लाग्नु भएको छ। तपाईँलाई नेपाल झिकाउनको लागि एकजनाले मात्रै तानेको डोरी होइन, यहाँ सबैले तान्नु भएको छ। यो कुरा त तपाईँले अब गाउँ गएपछि बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ। तपाईँको श्रीमतीले भन्नुहुन्छ, घर परिवारले भन्नुहुन्छ, तपाईँको लागि जो तपाईँ विदेशमा फस्दा कसले सपोर्ट गर्नुभयो भन्ने कुरा। तर तपाईँ जब विदेशमा पस्नुभयो, तपाईँका परिवारहरू के गर्दैछन् तपाईँलाई त्यति धेरै अवगत पनि भएन। कहिलेकाहीँ फोन गर्नुभयो, आज श्रीमतीले पनि भन्नुहुन्छ छोराछोरीको अवस्था कस्तो भयो त त्यो बेलामा, परिवारको अवस्था कस्तो भयो, बिचमा सबैभन्दा ठुलो भार त उहाँले बोक्नु भएको थियो। तपाईँ जब एक मुली मान्छे नै गइसकेपछि अर्को मुलीलाई त पर्छ नि पीडा। त्यो जुन उहाँ चाहिँ 55 महिना जेल जीवन बिताउँदाखेरि परेका पीडाहरू केही छन् जुन चाहिँ यो चाहिँ अत्यन्तै गाह्रो भयो यो 55 महिनाको अन्तरालमा छोराछोरीको पढाइ छुट्यो कि के के भयो दिदी त्यस्ताहरू चाहिँ?
नानीहरूको पढाइ छुट्यो, पढ्दा पढ्दै दुईजना नानीहरूले साथ साथ पढेर छोडे।
हजुर
जेठो छोराले 9 पढ्यो, त्यति नै उसले पनि, अहिले कान्छाले मात्रै पढ्दैछ।
हजुर
अब पढाएर पैसा अब उता बाबा जेल परिहाल्नु भयो, पैसा आउने ठाउँ भएन, अनि काम पनि गर्नु पर्यो, काम गर्ने खाने त्यस्तै भयो, पढाइ छुट्यो नानीहरूको।
हजुर। नानीहरूको त्यो बाहेक अरू के कस्ता पीडाहरू भए तपाईँहरूलाई त्यो अन्तरालमा?
पीडा त कति भयो नि, अब श्रीमान जेलमा पर्नु भएपछि पीडा त कति हुन्छ र, धेरै पीडाहरू भयो। अब
घर खर्च त एउटा समस्या भयो है, तपाईँको साना ती नानीहरूले भन्नुभएको थियो मलाई अघिल्लो भिडियोहरूमा।
भयो घर खर्च समस्या भयो, नानीहरूको पढाइ बिग्रियो, सोचेको कुराहरू पुरा भएन। अब बाबाले नि उहाँ अब नानीहरू पढाउने भनेर जानुभएको थियो, त्यो कुराहरू सफल भएन।
अब तपाईँ यो उहाँ नेपाल आउँदा एकजना दुईजनाको नाम त समावेश गरेर सकिँदैन है, सबै नेपाली हुनुहुन्छ है।
हजुर,
जुन यहाँहरूले जो जसले भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूको पनि हात छ। आज खड्गबहादुर जोगीले आफ्नो श्रीमतीको छेउमा बसेर यति खुसीको जुन चाहिँ भिडियो ल्याउँदाखेरि सबैभन्दा ठुलो हात त यहाँ दर्शककै छ, किनभने यहाँहरूले रकम नपठाइदिएको भए, भिडियो मात्रै हेरिदिएको भए सायद यो हुँदैन थियो। तर नेपालीमा एउटा ठुलो मानवता र एउटा ठुलो धर्म भनेको चाहिँ हामी समस्याको भिडियो सार्वजनिक गर्छौँ, हामी विभिन्न ठाउँमा पुग्छौँ। यो 1.5 वर्ष 2 वर्षको अन्तरालमा देशका हरेक धेरै ठाउँहरू म पुगेको अनुभव छ, जसमा समस्याको भिडियोहरू हामी ल्याउँछौँ र दर्शकहरू चाहिँ सहयोग गर्नको लागि आत्तिनुहुन्छ। यो एउटै देशमा छ, त्यो देशको नाम चाहिँ नेपाल मात्रै हो, अरू संसारमा कुनै पनि देशमा छैन होला। उहाँको लागि 60, 70, 80 लाख रुपियाँ रकम सङ्कलन गर्नु एक दुईजनाले त सकिँदैन थियो, तर सबै नेपाली जुट्दाखेरि चाहिँ यति चाँडै सङ्कलन भयो, यति छिटै सङ्कलन भयो। उहाँहरू आज यसरी भेट्नको लागि यहाँहरूकै हात छ। र के भन्न चाहनुहुन्छ दर्शकलाई, जुन अब तपाईँहरूको आगामी दिनहरू चाहिँ देशमै राम्रो बितोस्, रोकिएको छोराछोरीको पढाइ मिल्छ भने सुचारू गरिदिनु होला, उहाँहरू पढ्न चाहनुहुन्छ भने, किनकि आज बाबा आउनुभएको छ सबै नेपालीको लागि। अब उहाँले केही देशको लागि पनि केही काम गर्नुहोला र आफ्ना गाउँमा र आफूले भेटेकासम्मलाई तपाईँले सुझाव सल्लाह दिनुहोला। विदेशमा तपाईँले भोगेका कुराहरू अरू नेपाली छोराले नभोगुन्, तपाईँले जुन पाएको पीडा अरू नेपाली छोराले नपाउन् है। तपाईँहरूको गाउँ, जिल्ला, ठाउँ जसलाई भेट्नुहुन्छ तपाईँको आफ्नो पीडा सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सबैलाई भनिदिनु होला, किनभने तपाईँ जस्तो अरू कोही नहोस् है। तपाईँ के भन्नुहुन्छ ल, कसलाई सम्झेर चाहिँ तपाईँ भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
अब नाम त सबैको आउँदैन,
नामै लियो भने त भिडियो लामो भन्ला होइन?
भिडियो पनि लामो हुन्छ। अब पहिला चाहिँ सुरुमा अब देव भाइ आएर बाटो देखाइदिनु भयो, अब यो बाटोमा हिँड्नु भनेर सबै कुरा भनिदिनु भयो, सबैजना त्यही बाटोमा लागिदिनु भयो।
हजुर
त्यसरी अरू छड्के बाटो लागिदिनु भएको थियो भने यो सम्भव हुने थिएन।
हजुर,
सबै एउटै बाटोमा लाग्दिएर यत्रो पैसा सङ्कलन गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
के भन्नुहुन्छ हजुर चाहिँ?
म त के भन्न चाहन्छु भने मलाई यहाँ नयाँ जिन्दगी दिनुहुने सम्पूर्ण मिडियाज्यूहरूले दुनियाँभर न्युजमा फैलाइदिनु भयो, मेरो खड्ग जोगी बचाउ अभियानमा लगाइदिनु भयो।
हजुर हजुर
तपाईँहरूले सारा टिपी इमेल गरिदिनु भयो देश मुलुक मुलुक, त्यसैमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो कसले कहाँ भयो भन्ने कुरा मेरा सबै समितिका समग्रमा सबै समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो लागि दुःख गरिदिनु भयो, मेरो जिन्दगी जीवित यस मातृभूमिमा उभ्याइदिनु भयो, यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
मेरो श्रीमती 70 महिनासम्म रुइराखेको आँसु पुछिदिनु भयो, आज सामुन्ने खडा गरिदिनु भयो, यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर।
अरू अब यो के के भयो बिचमा भन्ने कुरा त मलाई त्यति डिटेल थाहा छैन।
किनकि तपाईँ जेलमा हुनुहुन्थ्यो है।
म जेलमा थिएँ कति हजुर हजुर हजुर
तपाईँलाई भन्दा त बरु मलाई थाहा छ तपाईँको गाउँको बारेमा, समितिहरू म चिन्छु है। तपाईँको आफन्तहरू, छरछिमेकहरू, नजिकका मान्छेहरू तपाईँलाई बचाउनको लागि, तपाईँलाई नेपाल झिकाउनको लागि लागि पर्नुभएको थियो। तपाईँ त भर्खर आउनुभएको छ, अब तपाईँ चिन्दै जानुहुन्छ कसले तपाईँलाई कति सपोर्ट गर्नुभयो।
हजुर
किनभने यो 5-7 महिनाको अन्तरालमा म तपाईँको आँगन दुईचोटि पुगेको छु, तपाईँको गाउँ दुईचोटि पुगेको छु। अत्यन्तै ठुलो सपोर्ट छ तेह्रथुमवासीदेखि लिएर सम्पूर्ण नेपालीको, जसमा तपाईँ आज नेपाल आइपुग्नुमा, नत्र जीवनभर जेल कदा चाहिँ जीवन हुन्छ कि त फाँसी दिइन्छ खड्गबहादुर जोगीलाई भन्ने त्यो हामीलाई सुरुवातमा त्यो न्युज आएको थियो है। तर त्यो फाँसीबाट, जेल जीवनबाट तपाईँलाई जन्मकैदबाट मुक्त गरेर यसरी छोटो समयमै यति सकुशल, तपाईँको शरीरमा कुनै पनि रोग रहेन रहेछ। अर्को खुसीको कुरा जुन तपाईँको श्रीमतीलाई थाहा छैन होला, श्रीमान 55 महिना जेल जीवन बिताइसकेपछि कुनै रोगबाट पो पीडित हुनुहुन्थ्यो कि, उहाँलाई कुनै समस्या पो थियो कि, त्यो कुनै समस्या रहेन रहेछ। यो अत्यन्तै खुसीको कुरा हो। र 55 महिना 70 महिना पछाडि श्रीमतीलाई देख्दा चाहिँ उहाँ चाहिँ केही फरक पाउनुभयो कि भएन तपाईँले चाहिँ?
फरक त अब के पाउनु र है, त्यसो पहिले 6 वर्ष अगाडिको र अहिलेकोमा त थोरै फरक त छ नै, तर अब र पनि त्यति धेरै फरक चाहिँ देखिनँ है।
उहाँले पहिलोचोटि भेट्ने बित्तिकै चाहिँ के भन्नुभयो तपाईँलाई?
होइन, अब बेल्ट त्यो त के हुनु र, अब हर्ष धेरै खुसियाली आयो, अब केही पनि भन्न बोल्न त बोल्नु है त्यतिकै हो।
तपाईँले चाहिँ के भन्नुभयो भेट्ने बित्तिकै श्रीमानलाई, कि बोल्नै सक्नु भएन?
केही बोल्न सकिनँ, म बोल्नै सकिनँ।
किनभने म तल पनि ओर्लिन सकिनँ, किनभने अब हेर्नुहोस् धेरै महिनामा धेरै सालमा, महिना त छोडिदिनुहोस्, भेट भएपछि यो त्यसै हेर्नुहोस् भित्र त्यसै अत्तालिएर आउँदो रहेछ क्या, के गरौँ कता जाउँ कसो गरौँ, अनि म तल पनि गइनँ क्या म।
ए, जो तपाईँ बसेकै ठाउँमा श्रीमती आउनुभयो है।
हजुर हजुर त्यही नै, किनभने अब त्यो लामो समय देखेपछि कस्तो भित्र नै
कहिलेकाहीँ त यो सपना जस्तो पनि लाग्छ कि लाग्दैन
हकित लाग्छ नि, सपना जस्तो के भयो कस्तो भयो जस्तो लाग्छ। तर आज हकिकतमा भेट भयो, सोच्दाखेरि चाहिँ सपनै जस्तो लाग्छ, तर हकिकतमा भेट भयो।
तपाईँलाई? चाहिँ त्यस्तो लाग्छ लाग्दैन? जस्तै म त तपाईँको गाउँ जाँदा सुरुवातको दिनमा तपाईँहरूको श्रीमती जो अहिले मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, उहाँहरूले त विश्वासै गर्नुभएको थिएन श्रीमान आउनुहुन्छ भन्ने। अझ आमाको लागि त उहाँको त आँसु मात्रै देख्थ्यौँ हामी, बोली सुन्दैनथ्यौँ, किनभने उहाँको बोली नै फुटेको थिएन।
त्यति धेरै पीडित हुनुहुन्थ्यो तपाईँको आमा, अब चाँडै खुसी, यो सबैभन्दा ठुलो।
मैले आज बिहान पनि आमालाई फोन गरेको थिएँ, आज आमाको मुख हेर्ने दिन, त्यही भएर आमा रुँदै रुँदै बोल्नुभयो, कहिले आउँछस् बाबु?
हजुर।
म आउँछु, 2-3 दिन लाग्छ होला। अनि बुहारीहरू आइपुगेको पुगेन भनेर सोध्नुभयो, आइपुगेको छैन, थोरै देर पछाडि आइपुग्नुहुन्छ होला भनेर भने। अनि ल छिट्टै आइज बाबु।
तपाईँलाई श्रीमान काठमाडौँ आइसकेपछि चाहिँ जानुपर्छ भनेर समितिले भन्नुभयो कि तपाईँ नै म पनि जान्छु भन्नुभयो?
हजुर, होइन जानुपर्छ भन्नुभयो उहाँहरूले।
तपाईँको स्वास्थ्यमा अलिकति समस्या थियो, अहिले के छ?
अहिले पनि औषधि खाइरहनुपर्छ।
ठिक छ, अब स्वास्थ्यको ख्याल राख्नुहोला। श्रीमान आउनुभएको छ, तपाईँको एउटा जुन मानसिक प्रब्लम हुन्थ्यो नि श्रीमान विदेश हुँदाखेरि कति तनावहरू हुन्थे, त्यो मुक्त भएको छ। अब तपाईँहरूको सुखी परिवार, खुसी परिवार, जुन 55 महिनाको तपाईँ एकजना जेल पसे पनि तपाईँको परिवार पनि जेल जीवन जस्तै बिताउनु भएको थियो, आज तपाईँ एकजना छुटाए, सबै नेपालीले छुटाउनु भयो है, जसमा तपाईँको परिवार पनि जेलबाट मुक्त हुनुभयो। एक किसिममा हेऱ्यो भने उहाँहरू सबै पीडित हुनुहुन्थ्यो, सबै नेपालीको मनमा एउटा यस्तो थियो कि त्यो तेह्रथुमको खड्गबहादुर जोगी चाहिँ कहिले आउने, मलाई पनि कति धेरैले सोध्नुहुन्थ्यो, किनकि त्यो भिडियो बनाएर मैले रकमहरू सङ्कलन गरिसकेपछि कहिले आउने भनेर म आफै पनि अनमल्ल हुन्थेँ, किनभने प्रोसेसमा गइरहेको थियो। अब विदेश जस्तो ठाउँ, त्यहाँको कानुन के हुन्छ है, तर त्यो एकदमै छिटो मजाले तपाईँ नेपाल आउनुभयो, कुनै रोग नलिई आउनुभयो, एकदमै हट्टाकट्टा आउनुभएको छ, गाउँमा भोलि गएर हलो जोत्न सक्ने तरिकाले आउनुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। अब तपाईँहरूको यो जीवन, अबको जीवन अझ राम्रो होस्, नयाँ जीवन पाउनुभएको छ, यो नयाँ जीवनले अझ धेरै उमङ्ग ल्याओस्। सबै नेपालीको तर्फबाट यहाँहरूलाई शुभकामना र दर्शकहरूलाई पनि अत्यन्तै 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 धेरै शुभकामना। जुन एउटा परिवारलाई हँसाउन सक्यौँ हामीले छोटो समयमै, यो एउटा परिवार एकजना जेल पसे पनि घरमा 5जना रोएका थिए, ती 5जनालाई हँसाउने एउटा विदेशबाट, विदेश जस्तो ठाउँमा जेल जीवन बिताएका एकजना छोरालाई नेपाल झिकाउने सम्पूर्ण तपाईँहरू नै हो। यहाँहरूकै साथ सपोर्ट माया नभइदिएको भए यो जोडी आज यसरी भेट हुँदैन थियो। Thank you so much video हेरिदिनु हुने सम्पूर्णलाई। अर्को अपडेट हेर्नका लागि सब्सक्राइब गरेर जोडिनु होला। हामी चाँडै 10 लाख सब्सक्राइबर पुग्दैछौँ, यो खुसीको कुरा हो।
मेरो टेलिफोन नम्बर हालिदिन्छु भनेर भन्नुहोस् त।
ए उहाँको बारेमा उहाँलाई केही खड्गबहादुर जोगीसँग कति बोल्न चाहनुहुन्छ होला, उहाँलाई पनि कसले सहयोग गरे त्यो यहाँहरूलाई पनि चासो हुनसक्छ। खड्गबहादुरसँग एकचोटि बोल्न इच्छा छ भने यहाँहरूले म उहाँको नम्बर तल डिस्क्रिप्सनमा राखिदिनेछु, खड्गबहादुर जोगीलाई सम्पर्क गर्नुहोला है बोल्न चाहनुहुनेहरूले भनेर म नम्बर राखिदिन्छु। किनभने उहाँले मलाई बिहानै भन्नुभएको थियो, भाग्य भाइ मैले मोबाइल ल्याएको छु, त्यो त थाहा पाइसक्नु भएको छ, हिजो मोबाइल ल्याएको हो, सिम पनि लिइसकेको छु, किनकि श्रीमतीहरूले गाउँबाट मेरो नागरिकता लिएर आउनुभएको छ। अब आफ्नै नम्बरमा म सबैसँग बोल्न चाहन्छु। र विदेशको बारेमा कसैलाई कोही फस्न आँट्नु भएको छ, विदेशको बारेमा बुझ्न चाहनुहुन्छ भने एउटा भोगेको मान्छे, एउटा फसेको मान्छेबाट सिक्नुहोस्, उहाँले त धेरै कुरा जान्नुभएको छ। कोही तपाईँको आफन्तहरू जेलमा हुनुहुन्छ विदेशमा भने उहाँबाट केही न केही कुराहरू सुझाव सल्लाह लिनुहोला। यो एउटा केही न केही अरूको लागि म्यासेज हुन्छ, किनभने 55 महिना उहाँले जेल जीवन बिताउनु भएको छ। यो अपडेट भयो। Thank you so much सम्पूर्ण भिडियो हेर्नुलाई। ल हजुरहरूलाई पनि एकदम शुभ यात्रा, तेह्रथुमसम्म राम्ररी जानु होला है त।
तपाईँले पनि धेरै दुःख गर्नुभएकोमा मेरो पनि तपाईँलाई
हजुर एकदम thank you so much दादा है त, मेरो भन्दा पनि सबै नेपालीको तर्फ।
हृदयदेखि तपाईँले धेरै दुःख गर्नु, सबै नेपाली सबै मिडियाज्यूहरूलाई मेरो बारेमा धेरै कुराहरू गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।
हजुर हुन्छ दिदी, अब खुसी हुने दिदी है, अब त ह्याप्पी हुने दिन आयो है त। ल एकदम thank you so much.